नमस्कार, म सुधीर शर्मा। सामान्यतया राजनीतिमा धोका नौलो कुरा होइन। नेपाली राजनीतिमा त यो बारम्बार दोहोरिने फेनोमेना नै हो। पछिल्लो कालखण्डमा यस्तो कर्ममा अक्सर प्रचण्ड लाग्ने गरेको देखिन्थ्यो। कहिले कांग्रेसलाई त कहिले एमालेलाई पालै पालो धोका दिएर सत्ताको केन्द्रमा बसिरहन उनी सफल भएका थिए। यसपटक प्रचण्ड स्वयंले धोका खानु परेको छ। 2084 सालको संसदीय निर्वाचनसम्मै प्रधानमन्त्री भइरहने भन्ने उनको परिकल्पनामाथि 2081 सालको सुरुवाततिरै पूर्णविराम लागेको छ। भलै यसले मूर्त रूप पाउन, उनी पदमुक्त हुन वा उनले राजीनामा दिन अझै केही दिन पर्खनुपर्ने हुन्छ, तर मुख्य कुरा के हो भने आफ्ना सत्ता सारथी केपी शर्मा ओलीले समर्थन फिर्ता लिनासाथ प्रचण्ड एकाएक शक्तिहीन भइसकेका छन्। के यो प्रचण्डको फाइनल फल हो? यस्तो अवस्था कसरी आयो? पहिलो र दोस्रो ठुला दलहरू कांग्रेस र एमाले किन र कसरी एक ठाउँमा आउन तयार भए? यसमा के कस्ता कारणहरू जोडिएका छन्? मैले यसबारेमा कांग्रेस, एमाले र माओवादीका केही नेताहरूसँग कुराकानी गरेको थिएँ। त्यसका आधारमा विश्लेषण गर्दा यो घटनाक्रमका पछाडि मुख्यतः पाँचवटा फ्याक्टरहरू जोडिएका देखिन्छन्। ती के के हुन्? यो कार्यक्रममा म ती पाँचवटा कारणहरूबारे अलग अलग रूपमा व्याख्या गर्नेछु। पहिलो कारण हो प्रचण्डको आधारहीन महत्वाकांक्षा। 1.5 वर्ष अघि भएको संसदको निर्वाचनमा जनताले पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बन्ने म्यान्डेट दिएका थिएनन्। उनको पार्टी माओवादीले जम्मा 32 सिट मात्र ल्याएर बल्ल तल्ल तेस्रो स्थान हासिल गर्न सकेको थियो। तर पहिलो र दोस्रो स्थानमा रहेका दलहरू कांग्रेस र एमाले सरकार बनाउन नसकेपछि अथवा भनौँ नचाहेपछि प्रधानमन्त्रीको पद प्रचण्डको पोल्टामा आएको थियो। उनले कांग्रेस र एमालेको पालै पालो समर्थन लिएर सरकार चलाउँदै आए। त्यसैले उनको सत्ता यात्रा सुरुबाटै धेरै स्वाभाविक देखिँदैन थियो। तेस्रो दलले पहिलो र दोस्रो दललाई राजनीतिक रूपले नचाहिरहनु एक हिसाबले जोक अफ the democracy जस्तै थियो। यो घटनाक्रमले 54 सालको संसदीय व्यथितिलाई पनि सम्झाएको थियो। सम्झनुहोस् त, त्यसबेला यसै गरी संसदमा फर्स्ट र सेकेन्ड पोजिसनमा रहेका कांग्रेस र एमालेलाई तेस्रो स्थानमा रहेको पूर्व पञ्चहरूको पार्टी राप्रपाले निकै नचाहेको थियो। त्यो बेला राप्रपाका एक नेता लोकेन्द्रबहादुर चन्द एमालेको समर्थनमा प्रधानमन्त्री भएका थिए। अर्का नेता सूर्यबहादुर थापाले फेरि कांग्रेसको भुइँ चढेर सत्ता चलाएका थिए। त्यो राजनीतिक गाईजात्राले अन्तत संसदीय परिपाटीलाई नै एक ढङ्गले विकृत तुल्याएको थियो। जनता निकै वाक्कदिक्क भएका थिए। त्यही मौका छोपेर प्रचण्डले आफ्नो सशस्त्र द्वन्द्वलाई देशभरि फैलाउने मौका पाएका थिए। अहिले प्रचण्ड एक्लैले सूर्यबहादुर र लोकेन्द्रबहादुरको भूमिका खेलेको देखिन्छ। शासन सञ्चालनको शैलीमा पनि खासै कुनै नौलोपन देखिन सकेको छैन। कम्तीमा यो सरकारले आम जनतालाई राहत दिने केही काम त गरिरहेको छ भन्ने अवस्था पनि हामीले देखेका छैनौँ। यी सबै कारणले गर्दाखेरि कांग्रेस महामन्त्री गगन थापाले भने झैँ नेपाली समाजमा अहिले, नेपाली जनतामा अहिले अभूतपूर्व निराशा छाएको छ। असन्तुष्टि र आक्रोश एकदमै आकाशिँदै गएको छ। उता प्रधानमन्त्री प्रचण्ड स्वयंको महत्वाकांक्षा भने निकै बढ्दै गएको देखिन्छ, अथवा अब भनौँ देखिन्थ्यो। उनले सार्वजनिक कार्यक्रमहरूमै आफू रहन्जेल नेपालमा राजनीतिक उथलपुथल भइरहने घोषणा गरेर आफूले आफैलाई एक ढङ्गले भन्ने हो भने अस्थिरताको स्रोतको रूपमा पनि चित्रण गरेका थिए। अनि आफूलाई प्रधानमन्त्री बनाइरहनु बाहेक कांग्रेस एमालेसँग अरू कुनै विकल्प नभएको एक ढङ्गको अहम र गर्व मिश्रित दाबी पनि उनले गर्ने गरेका थिए। बाध्यताले गर्दा बनेको सत्ता समीकरण कहिले पनि दिगो हुँदैन, त्यो हामीलाई थाहा छ। स्वाभाविक रूपमा प्रचण्ड पनि यसका अपवाद थिएनन्, तर सायद त्यो ठान्ने भ्रम उनमा पलाएको थियो। अझ कांग्रेस र एमाले नेतृत्व पङ्क्तिमा त एउटा साझा बुझाइ के विकसित हुँदै गएको थियो भने प्रचण्डले मात्र होइन, चौथो पोजिसनमा रहेका रवि लामिछानेले समेत हामीमाथि शासन गरिरहेका छन्। तेस्रो र चौथो दलको शासन कहिलेसम्म सहने, यस्तो टिका टिप्पणी कांग्रेस एमाले वृत्तभित्र चल्न थालेको करिब महिना दिन भइसकेको थियो कम्तीमा। सोमबार मध्यरातको कांग्रेस एमाले सहमति यही साझा बुझाइको परिणति हो। त्यसलाई रोक्न वा छेक्न सक्ने संसदीय सामर्थ्य प्रचण्डसँग थिएन, छैन। यससँगै उनको बढ्दै गएको आधारहीन महत्वाकांक्षा पनि ढल्न पुगेको छ। प्रचण्ड र ओलीले सहयात्रा सुरु गर्दा स्वर्ग गए पनि नर्क गए पनि सँगै जाने भनेर समेत बाचाबन्धन गरेको सुनिन्थ्यो।
2084 सालको चुनावपछि समेत लामै कोर्समा सहयात्रा गर्ने गफहरू पनि बाहिर चुहाइन्थ्यो। तर बुझ्नुपर्ने के हो भने राजनीति कहिले पनि सिधा रेखामा अगाडि बढ्दैन, त्यसले ढिलो चाँडो वक्ररेखा समातिहाल्छ, जस्तो कि अहिले देखा परेको छ। प्रचण्ड ओलीको बहुप्रचारित समझदारी किन भत्कियो त? त्यसलाई बुझ्न यस बीचमा चुलिँदै गएको ओलीको असन्तुष्टिलाई पनि हामीले केलाउनु पर्ने हुन्छ। केपी शर्मा ओलीको व्यक्तित्वका दुईटा अभिन्न विशेषताहरू छन्। एउटा हो उनको बलियो इच्छाशक्ति र दोस्रो हो उनको धैर्य। उनको राजनीतिक महत्वाकांक्षालाई मूलत यिनै दुई कुराले ड्राइभ गर्ने गरेका छन्। उनी पार्टी नेतृत्वमा पनि वर्षौं धैर्य गरेरै पुगेका हुन्। आफ्नो जटिल स्वास्थ्य स्थितिसँग पनि उनले दृढ इच्छाशक्तिकै बलमा फाइट गरेर जितेका हुन्। धैर्य र इच्छाशक्तिको यो मिश्रणले उनलाई झन्डै 2/3 बहुमतसहितको सरकारको नेतृत्व गर्ने अभूतपूर्व अवसर समेत दिलाएको थियो। तर त्यससँगै बढेको शक्ति उन्मादले उनलाई पदमा टिकिरहन दिएन। दुईचोटि गरेको संसद विघटनको प्रयत्न विफल भएसँगै उनी सत्ताबाट विस्थापित भए गरिए। कांग्रेस एमाले लगायतका दलहरूले बनाएको गैर एमाले गठबन्धन सत्तामा हाबी भयो। ओलीले धैर्यपूर्वक पर्खिरहे। उनले पहिले प्रचण्डलाई प्रयोग गरेर त्यो गठबन्धन तोडे र अहिले आफ्नै नेतृत्वमा कांग्रेससँग नयाँ गठबन्धन बनाउन सहमत भए। ओलीले निकै धैर्यसाथ एउटा रणनीति अख्तियार गरेको देखिन्थ्यो। आफै धेरै अग्रसर नदेखिने तर नेपाली कांग्रेसले किस्तीमा राखेर ल्याइदिएको प्रधानमन्त्री पद सहर्ष स्वीकार्ने। अहिले भएको यही हो। ओलीले त्यसै पनि प्रचण्डलाई मुटुमाथि ढुङ्गा राखेर प्रधानमन्त्री बनाएका थिए। प्रधानमन्त्री बनेपछि बिस्तारै बढ्दै गएको प्रचण्डको महत्वाकांक्षालाई ओलीले असहज मान्नु अस्वाभाविक थिएन। त्यसमाथि केही मामिलालाई लिएर उनीहरू बीचको मतान्तर त झन झाँगिँदै गएको थियो। त्यसमध्ये एउटा मामिला थियो नेपाल धितोपत्र बोर्डको अध्यक्षमा गर्न लागि नियुक्ति। व्यापारीहरूको लागि यो बोर्ड किन महत्त्वपूर्ण छ भने यसले स्टक एक्सचेन्जलाई लाइसेन्स दिने, अनुगमन गर्ने, पब्लिक सेयरमा जान चाहने कम्पनीहरूलाई सेक्युरिटिज रजिस्टर गर्ने आदि काम थुप्रै कामहरू गर्छ। अनौठो के छ भने यसमा व्यापारी मात्र होइन, नेपालका राजनीतिज्ञहरूको समेत रुचि जोडिन थालेको छ। यसमा प्रचण्ड आफ्नो मान्छेलाई राख्न चाहन्थे, अध्यक्ष बनाउन चाहन्थे, ओली अर्कैलाई। यो रस्साकस्सीमा धितोपत्र अध्यक्षको नियुक्तिको पहिलो चरणको प्रक्रिया नै रोकिन पुगेको थियो। त्यसबाट स्वाभाविक रूपमा ओली नाखुस देखिन्थे। त्यसैले होला सङ्कटमा परेका प्रचण्डले ओलीलाई फकाउन सोमबार हतार हतार एउटा नयाँ छनौट समिति पनि गठन गरे, फास्ट ट्र्याकबाट अध्यक्ष छान्ने भनेर। तर अन्तिम घडीको त्यो उनको प्रयत्न काम लागेको देखिएन। यता सर्वोच्च अदालतले मङ्गलबार एक आदेश दिँदै पुरानै प्रक्रियालाई बिउताउन निर्देशन दिएको छ। पत्रकार रमेश कुमारले आर्थिक अनियमितताका विषयमा निकै खोजबिन गरिरहन्छन्। उनले यो विषयमा एउटा टिप्पणी लेखेको मैले देखेको थिएँ। उनले लेखेका छन्, धितोपत्र बोर्ड नामक एउटा मामुली संस्थाको नेतृत्व छान्ने विषय सत्ता समीकरण नै फेरबदल गर्ने कारक बन्न सक्छ भने यो मुलुकको राजनीतिक नेतृत्व कुन हदसम्म दोहनकारी रहेछ र कसरी क्लेप्टोक्रेसी स्थापित भएको रहेछ भन्ने देखाएन र? निश्चय पनि राजनीतिक र व्यापारिक स्वार्थबाट निरपेक्ष रहनुपर्ने धितोपत्र बोर्डमा देखिएको यो हानाथाप हाम्रो देशमा व्याप्त राजनीतिक भ्रष्टाचारको एउटा ब्यारोमिटर पनि हो। यस बीचमा प्रचण्ड र ओली बीच कतिपय व्यवहारजन्य कारणले पनि तिक्तता गहिरिँदै गएको देखिन्थ्यो। उदाहरणको लागि सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता छानबिन आयोग सम्बन्धी विधेयकमा जुन खालको असमझदारी थियो त्यसलाई टुङ्ग्याउन गएको बुधबार प्रधानमन्त्री निवास बालुवाटारमा भएको ठूला तीन दलको बैठकलाई लिन सकिन्छ। प्रधानमन्त्री प्रचण्डले त्यो विधेयक सम्बन्धी असमझदारी टुङ्ग्याउन बनाउन चाहेको सहजीकरण संयन्त्रको संयोजक बसिदिन ओलीलाई अलि ढिप्पीकै शैलीमा आग्रह गरेका थिए। ओलीले आफूलाई डिफ्याक्टो प्राइम मिनिस्टर जस्तो ठानिरहेका बेला, सत्ताको मुख्य सञ्चालक मानिरहेको बेला प्रचण्डले संसदीय उपसमिति जस्तो सामान्य समितिको लिड गर्न उनलाई गरेको आग्रह सायद ओलीले अपमानका रूपमा लिए। अनलाइन खबरमा एउटा समाचार प्रकाशित छ यस सम्बन्धी। त्यस बखत ओलीले व्यङ्ग्यपूर्वक जवाफ फर्काएका रहेछन्, भइहाल्छ नि, म घुँडा धसेर प्रतिवेदन लेखौँला अनि किस्तीमा राखेर हजुरका जुनाबमा चढाउँला। यो किसिमको व्यङ्ग्यबान, यो किसिमको सवाल जवाब यस बीचमा प्रचण्ड र ओली बीच निकै चल्न थालिसकेको थियो। त्यसअघि आफै सहभागी सरकारले ल्याएको यो आर्थिक वर्षको बजेटप्रति पनि ओलीको आलोचनात्मक टिप्पणी सुनिएको थियो। उनले बजेटमा जनयुद्ध शब्द राखिएको र त्यससँग सम्बन्धित कार्यक्रमलाई निकै प्राथमिकता दिएको भन्दै सार्वजनिक रूपमा असन्तुष्टि जाहेर गरेका थिए।
यो सबै बाहिर देखिएको देखा परेको घटनाक्रम हो। एउटा भित्रभित्रै सुसुप्त ढङ्गले अगाडि बढेको डेभलपमेन्ट चाहिँ फरक थियो। त्यो मूलत एमाले भित्रै विकसित भइरहेको थियो। त्यो हो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले सक्रिय राजनीतिमा फर्कन देखाएको रुचि। नेपालको संविधानले पूर्व राष्ट्रपतिलाई राजनीतिमा आउन निषेध गरेको छैन, तर जहाँबाट कानुन र संविधानको दायरा समाप्त हुन्छ त्यहाँबाट विवेक र नैतिकताको प्रश्न सुरु हुन्छ। यस हिसाबबाट हेर्दा राष्ट्रको सर्वोच्च पदमा आसीन भइसकेको व्यक्ति पुनः दलीय राजनीतिमा फर्कन खोज्नु कुनै पनि दृष्टिबाट उचित होइन। तर पूर्व राष्ट्रपति भण्डारी यसमा निकै दत्तचित्त नै जस्तो देखिन्छन्। उनले अघिल्लो साता कान्तिपुरलाई दिएको एउटा अन्तर्वार्तामा यसको स्पष्टै छनक दिइसकेकी छिन्। भण्डारीको यो राजनीति मोहको, सक्रिय राजनीति मोहको भनौँ अझ, धेरैतिरबाट आलोचना पनि भयो। तर आलोचना नभए पनि सबभन्दा अदृश्य खलबली चाहिँ एमालेको आन्तरिक जीवनमा मचियो। भण्डारीलाई ओलीको उत्तराधिकारी मात्र होइन, सम्भावित प्रतिस्पर्धीका रूपमा खडा गर्ने आकलनहरू समेत हुन थाले। विद्यादेवी भण्डारीले यहाँनिर समातेका दुईटा कन्स्टिट्युएन्सी उल्लेख्य थिए। एउटा थियो माओवादी सहितको वाम एकताको कार्ड अनि अर्को यससँग जोडिएको चीनको अभिरुचि। भण्डारी यो सबैको केन्द्रमा थिइन्। भण्डारी स्वयं पार्टीगत निमन्त्रणामा चीन भ्रमणमा समेत जान लागेका थिइन्। सायद उनी अहिले चीनमै हुन्थिन्, तर अकस्मात त्यो भ्रमण रोकियो। यी सबै घटनाक्रमलाई नयाँ मोड दिन ओलीका निम्ति कुनै न कुनै नयाँ पोलिटिकल ट्विस्टको खाँचो थियो। हालको घटनाक्रमले भण्डारीको राजनीतिक महत्वाकांक्षामा पनि केही समय विराम लगाउने लगभग निश्चित छ। अब यहाँनिर आएर प्रश्न उठ्छ, नेपाली कांग्रेस चाहिँ किन यो बिन्दुमा एमालेसँग गठबन्धन बनाउन सहमत भयो? यहाँनिर यो प्रकरणको थर्ड फ्याक्टर जोडिन आउँछ। पहिलो ठुलो दल भएकाले कांग्रेस स्वाभाविक रूपले सत्ता बाहिर बस्न चाहँदैनथ्यो। त्यसमाथि सभापति देउवा स्वयंका लागि यो अझ बढी आवश्यक थियो, किनभने अहिले उनी आफ्नो राजनीतिक जीवनको उत्तरार्धमा पुगेका छन्। यो अवस्थामा सत्ताको पावरमा रहँदा मात्र आफूले चाहेको व्यक्ति अथवा समूहमा पार्टीको नेतृत्व हस्तान्तरण गर्न सकिन्छ भन्ने उनलाई लागेको हुन सक्छ। खास गरी कांग्रेसको आउँदो महाधिवेशन र 2084 सालको संसदीय चुनाव हुँदा बखत उनी आफू प्रधानमन्त्री रहन, पावरमा रहिरहन चाहन्छन्। यो पृष्ठभूमिमा बेचन झाको पक्राउले देउवा दम्पतिको बेचैनी अरू बढाइदियो। नक्कली भुटानी शरणार्थी प्रकरणका की प्लेयर हुन् बेचन झा। उनले आफू पक्राउ परेपछि यससँग जोडिएका राजनीतिक पात्रहरूको नाउँ समेत पोल्ने सम्भावना बढेको थियो। सञ्चार माध्यमहरूले शेरबहादुर देउवाकी पत्नी आरजु राणाको नाम समेत शरणार्थी प्रकरणमा जोडेर समाचारहरू लेख्न थालेका थिए। सञ्चार माध्यमहरूले शेरबहादुर देउवाकी पत्नी आरजु राणाको नाम समेत शरणार्थी प्रकरणमा जोडेर लिने गरेका छन्। गृहमन्त्री रवि लामिछानेले सहकारी प्रकरणमा आफूलाई कांग्रेसले दबावमा राखेको अवस्थामा उनी काउन्टर दबाव सिर्जना गर्न चाहन्थे। सम्भवतः यसका निम्ति उनले बेचेनको गिरफ्तारीलाई प्रयोग गर्न खोजे। त्यसलाई जसरी पनि रोक्नको निम्ति सत्ता नै ढालिएको आरोप समेत लामिछानेले लगाएका छन्। यही फेरोमा देउवा दम्पतिले असार 15 गते बालकोट गएर एमाले अध्यक्ष ओलीसँग अकस्मात 3 घण्टा लामो भेटघाट गरेका थिए। उसबेला बाहिर भनिए जस्तो त्यो दही चिउरा खाने मेसो मात्र रहेनछ, न त त्यो दही चिउरे कुरा मात्र रहेछ। परिणाम तपाईँ हाम्रो सामु प्रष्ट भइसकेको छ। यद्यपि कांग्रेस एमाले सहकार्य रातारात सम्भव भएको भने होइन। शेखर कोइराला, गगन थापा लगायत कांग्रेस नेताहरूले निकै पहिलेदेखि नै यसको वकालत गरिरहेका थिए र कम्तीमा एक महिनादेखि त दुई पार्टीबीच विभिन्न तहमा गृह कार्य नै भइरहेको थियो। यसमा देउवाका तर्फबाट रमेश लेखक र ज्ञानेन्द्र कार्कीले मुख्य भूमिका खेलिरहेका थिए भने ओलीका तर्फबाट एमाले महासचिव शङ्कर पोखरेलले। तर यो प्रक्रियालाई पूर्णतः गोप्य राखिएको थियो। यस क्रममा दुई ठूला दललाई जोड्ने नयाँ न्यारेटिभ पनि तयार पारिएको छ। त्यो हो संविधान संशोधन गर्न राष्ट्रिय सहमतिको सरकार बनाउने। नेपालको संविधानले राष्ट्रिय सहमतिको सरकारको परिकल्पना गरेको छैन, तर धेरैभन्दा धेरै दलहरू मिलेर बनाएको सरकारलाई व्यावहारिक रूपले राष्ट्रिय सहमतिको सरकार भन्न सकिएला। त्यो किन अहिले आवश्यक पर्यो त? ओलीले त्यो किन राष्ट्रिय सहमतिको सरकार भन्ने न्यारेटिभ अगाडि सारे त? यसमा निश्चय पनि अघि उल्लेख गरे जस्तो संविधान संशोधनको मुद्दा अगाडि ल्याइएको छ। आम रूपमा सुनिने कुरा के हो भने ठुला दलहरूले काम गर्न सकेनन्, देशको विकास भएन, रोजगारी सिर्जना भएन, भ्रष्टाचार एकदम बढ्यो। यो खालको आम बुझाइ सर्वत्र छ। यो खालको आम आक्रोश ठुला दलका मुख्य नेताहरूप्रति बढी लक्षित छ। यो अविश्वास आक्रोश जसरी बढिरहेको छ त्यही पृष्ठभूमिमा राष्ट्रिय स्वतन्त्र पार्टी जस्ता नयाँ दलहरू उदाएका थिए। केही नगरपालिकामा बालेन जस्ता स्वतन्त्र रूपमा निर्वाचित मेयरहरू निकै लोकप्रिय भएका छन्। फेरि आउँदो निर्वाचनमा लाखौँ नयाँ मतदाताहरू आउने अवस्था पनि छ। यी नयाँ मतदाता, यी युवा मतदाता पुराना दलहरूभन्दा नयाँ विकल्प खोज्नेतर्फ अथवा पुरानो दलमा पनि नयाँ विकल्प आओस् भन्नेतर्फ बढी उन्मुख देखिन्छन्। र नेपालको स्थिति यस्तो भइसकेको छ कि कुनै पनि लोकप्रिय व्यक्ति अथवा समूहले नयाँ पार्टी गठन गर्यो र त्यसलाई रणनीतिक हिसाबले अगाडि बढाउन सक्यो भने चाँडै त्यो स्थापित हुने मात्र होइन, चुनावमा पनि राम्रो मत ल्याउन सक्ने, धेरै सिट ल्याउन सक्ने अवस्था छ। यसको एउटा कारण समानुपातिक प्रणाली पनि हो, जसले गर्दाखेरि निकै सजिलो बनाइदिएको छ। समानुपातिक प्रणालीका प्रोज कन्स अनेक छन्, त्यसको बारेमा छुट्टै चर्चा बहस गर्न सकिन्छ। योसँग इन्क्लुजनको कुरा पनि जोडिएको छ, योसँग नयाँ संविधानका फन्डामेन्टल्स पनि जोडिएका छन्। तर कांग्रेस-एमाले लगायत ठुला दलहरूलाई के लाग्न थालेको छ भने समानुपातिक प्रणाली हटाउने हो भने आफ्नो वर्चस्व पुनर्स्थापित हुन्छ। तर भन्नलाई यसको निम्ति स्थिरताको निम्ति यो आवश्यक छ भनेर भनिएको छ। खास गरी संविधानले धेरै राम्रो काम गरिरहेको छैन, यसप्रति विभिन्न खेमाको असन्तुष्टि पनि छ। त्यहाँ संशोधन गर्ने हो भने धेरै कुरा सुल्झाउन सकिन्छ, राजनीतिक स्थिरता दिन सकिन्छ भन्ने एउटा न्यारेटिभ पनि छ। त्यहाँनिर कांग्रेस-एमाले अहिलेको सहमतिमा एड्रेस गर्न खोजेको जस्तो देखिन्छ। त्यसले गर्दाखेरि उनीहरू समानुपातिक प्रणालीलाई खारेज गरेर नयाँ किसिमको संवैधानिक प्रावधानहरू ल्याउने र संविधान संशोधन गर्ने त्यसको निम्ति त्यो बाटोमा लागेको देखिन्छ। तर संविधान संशोधन आफैमा एउटा प्यान्डोराको बक्स खोल्नु जस्तो हो, किनभने त्यो भित्र हुने माग, त्यो पछि हुने माग धेरै किसिमका हुन सक्छन् र त्यति सजिलै संविधान संशोधन पनि हुँदैन। र यो चाँडै आजको भोलि नै सरकार गठन भए जस्तो टुङ्गिने कुरा पनि होइन। अहिले चर्चामा आए जस्तो संविधान संशोधन गर्नको निम्ति पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठको नेतृत्वमा कुनै समिति बनाउन खोजिएको हो भने पनि यो समितिले गर्ने काम चाँडै टुङ्गिने होइन। यसले मलाई लाग्छ केही महिना मात्रै होइन, केही वर्ष पनि लिन सक्छ र सम्भवतः आउँदो चुनाव अगाडि यो एउटा ठुलो मुद्दाको रूपमा अगाडि आउनेछ। त्यतिन्जेल हुने बहसले मलाई लाग्छ नेपालको राजनीतिक कोर्सलाई पनि निकै प्रभावित गर्नेछ र एउटा नयाँ मुद्दा नेपाली जनताले, नेपाली पब्लिक स्पेयरले पाउनेछ। त्यहाँनिर मलाई लाग्छ नयाँ गठबन्धनले भारतीय संस्थापनमा कायम रहेको नेपालको संविधानप्रतिको असन्तुष्टि सम्झनुहोस्। नेपालले संविधान जारी गर्दा दिल्लीले नोटेड मात्र उल्लेख गरेको थियो, राम्ररी स्वागत गरेको थिएन, उल्टो नाकाबन्दी लगाएको थियो। यो मनोविज्ञानलाई पनि, आन्तरिक मनोविज्ञान र बाह्य मनोविज्ञान दुवैलाई अहिलेको नयाँ गठबन्धनले एड्रेस गर्न खोजेको अथवा त्यहाँनिर खेल्न खोजेको जस्तो देखिन्छ। यद्यपि यो कोर्सले कहाँसम्म कुन किसिमको बाटो लिन्छ, कसरी जान्छ, अहिले हामीले ठोक्काको साथ भन्न सकिँदैन। यो सबै घटनाक्रम पछाडिको पाँचौँ कारण जियोपोलिटिक्ससँग सम्बन्धित छ। खास गरी भारत कांग्रेस-एमाले जस्ता ठुला दल मिलेर शक्तिशाली सरकार बनोस् भन्ने पक्षमा देखिँदैन थियो। तर अहिले खास गरी कांग्रेस सभापति देउवाले भारतीय समर्थन हासिल गरेको सन्देश ओलीलाई दिएका छन्। यसका पछाडि मूलत चाइना फ्याक्टर लुकेको छ। भारत त्यसै पनि चीन भनेपछि निकै सशङ्कित हुने गरेको छ। खास गरी BRI अर्थात् बेल्ट एन्ड रोड इनिसिएटिभ, त्यसलाई लिएर भएको पछिल्लो घटनाक्रम चाखलाग्दो छ। नेपालले BRI मा 2017मै MOU मा साइन गरेको थियो, तर त्यसपछि अहिलेसम्म त्यो बीचमा चीनका राष्ट्रपति सी जिनपिङ नेपाल भ्रमणमा पनि आए, तर अहिलेसम्म BRI कार्यान्वयन हुन सकेको छैन। BRI अन्तर्गत एउटा पनि चिनिया परियोजना नेपालमा अगाडि बढेको छैन। यो अवस्थामा चीनले BRI लाई इम्प्लिमेन्ट गर्नको निम्ति इम्प्लिमेन्टेसन प्लानमा साइन गर्न खोजेको छ नेपालसँग। त्यसो भयो भने नेपाल सैद्धान्तिक रूपले यसमा बाँधिने र अबदेखि चीनले दिने सहयोगहरू BRI कै फ्रेमवर्क, त्यो अम्ब्रेला फ्रेमवर्क अन्तर्गत अगाडि बढाउन सकिने बेजिङको ठम्याइ छ। तर भारत र सम्भवतः कतिपय पश्चिमा मुलुकहरू यो किसिमको सहकार्य चीनसँग नहोस् भन्ने चाहन्छन्, त्यो स्पष्टै रूपमा झल्कन्छ पनि। BRI को मामिलालाई लिएर पनि प्रचण्ड 1.5 वर्ष अघि प्रधानमन्त्री भएदेखि नै एक ढङ्गको दोहोरो भूमिका उनले निर्वाह गरिरहेको जस्तो देखिन्थ्यो। खास गरी गत वर्ष जब उनी कांग्रेसको समर्थनमा सरकार चलाइरहेका थिए, त्यस बखत चीन भ्रमणमा जाँदा पनि BRI को यो इम्प्लिमेन्टेसन प्लानमा साइन गर्ने भनेर अन्तिम खाका समेत तयार गरिसकिएको थियो, तर अन्तिम घडीमा उनले त्यसलाई अगाडि बढाउन चाहेनन्। बाहिर भन्दाखेरि शेरबहादुर देउवाले मान्नु भएन भनेर भनियो, तर त्यसमा बाह्य दबाव पनि उत्तिकै जोडिएको थियो। तर प्रचण्डले चिनिया राष्ट्रपति सीलाई बीआरआईको त्यो सम्झौतामा चाँडै हस्ताक्षर गर्ने वचन दिएर नेपाल फर्किएका थिए। प्रधानमन्त्री प्रचण्ड केही अघि नरेन्द्र मोदी तेस्रो पटक प्रधानमन्त्री बनेपछि उनको शपथ ग्रहण कार्यक्रममा भाग लिन दिल्ली गएका थिए। दिल्ली भ्रमणका क्रममा पनि स्रोतहरूले पुष्टि गरे अनुसार प्रचण्डले बीआरआईलाई तत्काल अगाडि नबढाउने किसिमको सन्देश दिएका थिए। तर उनी नेपाल फर्केको केही दिनमै नेपाल र चीनबीच रहेको विदेश सचिव स्तरीय संयन्त्रको बैठक भयो। त्यहाँ कार्यसूचीको एउटा एजेन्डाको रूपमा बीआरआईको इम्प्लिमेन्टेसन प्लान थियो। त्यसलाई परराष्ट्र मन्त्रालयबाट पारित मात्र गरिएको थिएन, क्याबिनेटले समेत अनुमोदन गरिसकेको थियो। तर त्यो बीचमा फेरि बाह्य दबाव आएको थियो। खास गरी भारतका प्रधानमन्त्री मोदी यही साउनको दोस्रो साता पशुपतिनाथको दर्शन समेत गर्ने गरी नेपाल आउने सङ्केत दिल्लीले दिएको छ र यस किसिमको उच्च स्तरीय भ्रमण अगाडि अन्य कुनै पनि देशहरू, खास गरी चीन लगायतका देशहरूसँग ठुलो किसिमको सहमति सम्झौता नहोस् भन्ने आग्रह मिश्रित कूटनीतिक दबाव दिल्लीबाट काठमाडौँलाई मिलेको छ। त्यो अवस्थामा चीनसँगको विदेश सचिव स्तरीय संयन्त्रको बैठकमा एजेन्डामा चढिसकेको बीआरआई इम्प्लिमेन्टेसन प्लानमा हस्ताक्षर हुन सकेन। तर यसले के प्रश्न पार्यो भने कुनै पनि पोइन्टमा गएर नेपाल र चीनले यो सम्झौतामा हस्ताक्षर गर्नेछन् र यो सरकार अहिलेको गठबन्धन त्यो दिशामा अगाडि बढेको छ। यो अवस्थामा भारतीय संस्थापनले कांग्रेस-एमालेको सरकार बन्ने कुरालाई होस् अथवा हिजो आफूले निकै निषेध गर्दै आएको ओली स्वयं प्रधानमन्त्री बन्ने कुरालाई होस्, धेरै अवरोध सिर्जना गर्न चाहेन। त्यहाँनिर अहिलेको यो गठबन्धन निर्माण भयो। के कांग्रेस-एमालेको सहकार्य नेपालमा राजनीतिक स्थिरताको सङ्केत हो त? त्यो भने यसै भन्न सकिन्न, किनभने नेपालको राजनीति समय समयमा तरङ्गित भइरहन्छ। धन्यवाद।